रबिले खोजे बालेन र विवेकशीलको साथ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनु होला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेले पोखरा पुगेर रबिलाई भेटेका छन्। काठमाडौँका मेयर बालेनले भने कुनै जवाफ दिएका छैनन्। 10 पुस काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित सभापति रबि लामिछानेमाथि लागेको अभियोग अदालतको प्रारम्भिक जाँचमा प्रवेश गरेका बेला पार्टीले अन्य वैकल्पिक शक्तिहरूको साथ खोज्ने थालेका छन्। रबि लामिछाने निकट शाह कोष अध्यक्ष दीपक बोहरा लगायत रासोपाका नेताहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र विवेकशील साझा पार्टीको नेताहरूसँग लामिछानेको पक्षमा बोलिदिँदा भन्दै संवाद थालेका थिए। मेयर बालेनको सचिवालय स्रोतका अनुसार विभिन्न स्रोत मार्फत सम्पर्क गरेर रासोपाका नेताहरूले लामिछानेको पक्षमा टिप्पणी गरिदिन भन्दै आग्रह गरिरहेका छन्। सचिवालयदेखि अरू सम्पर्क सूत्र प्रयोग गरेर उहाँहरूले अनुरोध गरिदिनु हुन भएको छ, तर मेयर बालेन शाहले अहिलेसम्म यो विषय कुनै प्रतिक्रिया बनाउनु भएको छैन। स्रोतले भन्यो, उहाँ भर्खर रहन स्थित रहनुहुन्छ। रासोपाका सहयोगको वास्तविक राख्नेहरूले पनि लामिछाने बालेनलाई स्थायी तह निर्वाचनका बेला पनि सहयोग गरेको भन्दै उनको पक्ष उभिन आग्रह गर्दै आएका छन्। तर बालेनले कुनै सन्देश रासोपा नेताहरूले पाएका छैनन्। बरु रासोपा कार्यकर्ताहरूले बालेनबारे रविको सिकाइका लागि आग्रह गरेको भन्दै फेसबुकमा पोस्ट फेक स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल गराइएपछि बालेनले असन्तुष्टि जनाएका थिए। रवि समातिएको केही दिनपछि भाइरल भएको पोस्ट भ्रष्टाचार विरुद्ध बालेन कारण उनलाई पक्राउ गरिएको दावी गरिएको थियो। तर लेख्दै नजानेकोले कुरा भाइरल बनाएपछि मेयरको सचिवालयले झुट फैसला खोजिरहेको भन्दै त्यसलाई नरोकिए कानुनी उपचार खोज्ने प्रतिक्रिया दिएको थियो। रासोपाको नेताहरू पनि पार्टीले अरू शक्तिको साथ खोजेको स्वीकार गर्दैनन्। सरकारले अन्याय गरिरहेको कुरा समाजमा बुझाउनु पर्ने र यसोमा वैकल्पिक शक्तिहरूसँग संवाद हुनु सामान्य कुरा हो, रासोपाका एक पदाधिकारीले अनलाइन खबरसँग भने। त्यसक्रममा यथावत सम्भव भएसम्म स्वतन्त्र र अन्य दलका साथीहरूसँग विभिन्न च्यानल मार्फत कुरा भइरहेको बताउनु भएको छ। त्यही क्रममा विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डेले बुधबार पोखरा पुगेर सभापति लामिछानेसँग भेट गरेका छन्। रासोपा स्रोतका अनुसार भेटका क्रममा लामिछानेले सरकारले वैकल्पिक शक्तिको उदयप्रति नकारात्मक भावना राखेर दुःख दिएको भन्दै यसबारे सबैलाई बुझाउनु पर्ने बताएका थिए। झट्ट हेर्दा यो माविरुद्धको मुद्दा जस्तो देखिए पनि सरकारले फरक सन्देश दिन खोजेको छ। खासमा यो मुद्दाबाट र माविरुद्ध अझ बलियो भएर आउने ठाउँ रहन्छ, त्यसले अरू वैकल्पिक शक्तिलाई पनि फाइदा गर्छ, लामिछानेको भनाई उद्धत गर्दै स्रोतले भन्यो। नभए वैकल्पिकका शक्तिकामा रहनुभएका सबैजना यो परिस्थितिबाट गुज्रिनुपर्छ, पाण्डेले भने। लामिछानेलाई स्वस्थ स्थिति र मुद्दाका सामान्य विषयमा जिज्ञासा राखेको विवेकशील पार्टी स्रोतले जनाएको छ। पोखरामै रहेका विवेकशीलका नेता एवं पूर्व बागमती प्रदेश संवाद रमेश पौडेलले समेत रासोपाका नेताहरूसँग भेट गरेका थिए। सांसद शिशिर खनाल, विश्वराज श्रेष्ठ लगायतसँग उनको भेट भएको थियो। त्यसक्रममा उनले लामिछाने विरुद्धको मुद्दा अदालती जाँचको क्रममा प्रवेश गरिसकेको नतिजा हेर्नुका विकल्प नरहेको बताएका थिए। पार्टीका उपाध्यक्ष प्रकाशचन्द्र परियार भने रासोपाका नेताहरू आफूहरूसँग पहिल्यैदेखि नै निरन्तर सम्पर्कमा रहेको बताउनु भएको छ। दुवै वैकल्पिक शक्ति भएकाले कुराकानी हुनु स्वाभाविक पनि हो। कसैले व्यक्तिगत रूपमा, कसैले पार्टीगत रूपमा भरिरहनु भइरहेकै हुन्छ, उनले भने। वैकल्पिक शक्ति बीच सहकार्य एकीकरण र ध्रुवीकरणको मार्ग सधैँ खुला राख्नुपर्छ भन्ने दुवै खालको बुझाइ पनि हो। त्यसैले उसलाई अन्यथा लिनु हुँदैन। स्रोतका अनुसार 2079 सालको प्रतिनिधि सभा निर्वाचन अघि विवेकशील साझा पार्टीले लामिछानेसँग मिलेर अघि बढ्न प्रस्ताव समेत राखेको थियो। तत्कालीन पार्टी महामन्त्री डाक्टर मुकुल ढकालसँग यसबारे छलफल भएको थियो, तर लामिछानेले त्यसबेला सकारात्मक जवाफ नदिएको विवेकशील साझा पार्टीको नेताहरू बताउँछन्। विश्वराज भक्त श्रेष्ठ कुमार र लगायतका साथीहरू त्यता जानु भएपछि पार्टीकै तहमा पनि छलफल भएको थियो। यसबारे जानकारहरू एक नेताले भने, तर पार्टीगत रूपमा एक ठाउँमा भएर जान उनले सकारात्मक जवाफ दिनुभएको थिएन। 2079 मङ्सिरमा भएको चुनावमा रासोपाले अप्रत्यक्ष रूपमा सफलता हात पार्यो। त्यसतर्फ 7 सिट जितेको रासोपा 21 सांसद सहित प्रतिनिधि सभाको चौथो ठूलो दल बन्यो। पार्टी स्थापनाको छोटो अवधिमै सभापति लामिछाने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा गृहमन्त्री नै बने। नागरिकता विवादमा सर्वोच्च अदालतको 13 माघ 2079 मा उनलाई पदमुक्त गरिदियो, तर फेरि निर्वाचित भएर दोस्रो पटक समेत लामिछाने गृह मन्त्रालयमा दोहोरिएका थिए। लामिछाने गृहमन्त्री छँदा काठमाडौँका मेयर बालेनले राजधानीको सुकुम्बासी समस्या समाधानका लागि उनको साथ खोजेको थियो। बालेनले त्यसका लागि 2079 माघ दोस्रो साता गृहमन्त्री लगायतलाई पत्राचार गरेको थियो। पछि उनले लामिछानेलाई मन्त्रालयमै पुगेर भेट्दै काठमाडौँमा सुकुम्बासी समस्या समाधानका लागि सहयोग गरिदिन अनुरोध पनि गरेका थिए। लामिछानेले प्रक्रिया पूरा गरेर समस्या समाधान गर्ने जवाफ फर्काएका थिए। यद्यपि बालेनले गृह प्रशासनबाट सकारात्मक सहयोग पाएनन्। केन्द्र सरकारको अनिच्छका कारण नेपाल प्रहरीले थापाथली लगायतको क्षेत्रमा सुकुम्बासी हटाउन सहयोग नगरेको बालेनको निष्कर्ष लिएको थियो। लामिछानेबाट यो मामलामा सहयोग नपाएपछि दुई बीच सम्बन्ध दूरी बढ्न थालेपछि त्यसो त चितवनमा निर्वाचित भएका बेला बालेनलाई सहयोगका लागि बोलाउने प्रयास भएको थियो। तत्कालीन गृहमन्त्री महामन्त्री मुकुल ढकाल केन्द्रीय समस्याका गोकर्ण कार्की लगायतका नियन्त्रणकामा उनी चितवन पुगेको पनि लामिछानेसँग भेट नै भएन। त्यसबेला लामिछानेलाई पनि बालेनले आफूलाई सहयोग नगरेको भन्ने परेको थियो। काठमाडौँ महानगरले लामिछाने गृहमन्त्री भएकै बेला 22 चैत 2080 मा उनकी पत्नी निकिता पौडेल अवैध सहकारीमा छाप मारेर केही कागजहरू नियन्त्रणमा लिएको थियो। यो घटनापछि बालेन रवि मनमुटाव थप चर्किन पुग्यो। यद्यपि महानगरको यो कदमपछि लामिछानेले बालेनलाई मन्त्रालयमै बोलाएर छलफल समेत गरेका थिए। जानकारहरूका अनुसार रासोपा नेताहरूबीच पछिल्लो समय हर्क साम्पाङ समेत संवाद गर्नुपर्ने विषयमा छलफल भएको थियो। लामिछानेले पटक पटक स्वतन्त्रताबाट निर्वाचित भएको हिसाबले बालेन र साम्पाङसँग आफ्नो सम्बन्ध सौहार्दपूर्ण रहेको भन्दै दुवैलाई पार्टीमा समेट्न कोसिस गर्ने बताएका थिए। यद्यपि पछि साम्पाङले समेत लामिछानेको आलोचना गरेपछि किर्तिपुरमा 16 मङ्सिर 2081 मा उपनिर्वाचन हुँदा मेयर पदक उम्मेद्वार राजमान मानवलाई सहयोग गर्ने चुनावी अभियानमा आउँदा उनले लामिछानेप्रति कटाक्ष गरेका थिए। स्वतन्त्र मात्र भनेर भएन, केही जनप्रतिनिधि जनतासँग फोटो खिचाउन पनि मान्दैन, कोही कति अर्ब ठगी अति अर्ब भ्रष्टाचारमा मुछिएका भन्छन्, यस्तोमा सोही स्वतन्त्रलाई चुन्नु पर्छ उनले भनेका थिए। हर्क मनमौजी भएको भन्दै उनलाई नचिडाउने बरु अरूको साथ खोज्ने भन्ने रासोपा नेताहरूको बुझाइ छ। रासोपाको सन्देशपछि नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पनि 21 मङ्सिर लामिछानेलाई भेट्न पोखरा पुगेको थियो। जिल्ला प्रहरी कार्यालयका कास्कीको हिरासतमा पुगेर लामिछानेलाई भेट गरेपछि उनले राज्यबाट एकपछि अर्को ढङ्गमा रविमाथि ढुङ्गा दिने दुःख दिने काम भइरहेको टिप्पणी गरेका थिए। जुन राजनीतिक शक्तिहरू उदय भइरहेको छ तीमध्येको एउटा शक्तिबाट सशक्त धार गठन गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्नु पर्छ, उनले भनेका थिए। त्यस्तै उहाँप्रति मेरो सधैँ सम्बद्ध पनि छ। जिल्ला प्रहरी कार्यालय कास्कीले गरेको अनुसन्धानका आधारमा तयार प्रतिवेदनमा केन्द्रित रहेर सहकारी वकिलको कार्यालयको साथ पुसमा पनि लामिछाने विरुद्ध अदालतमा मुद्दा दर्ता गराएको थियो। सरकारी वकिलले दायर गरेको अभियोग पत्र पोखराको सूर्यदर्शन सहकारी बचत दर्ताले राखेको रकम अनियमितता लामिछाने संलग्न रहेको निष्कर्षसहित 1 अर्ब 51 करोड रुपैयाँ बिगो भराउन माग दावी गरेको छ। प्रहरीले उनले सहकारीको रकम अपचलनबाट गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोप समेत लगाउँदै सम्पत्ति शुद्धिकरणको मुद्दा समेत लगाइएको छ। प्रहरीले लामिछाने विरुद्ध रूपन्देही, चितवन, काठमाडौँ र पर्साको सहकारी ठगीमा पनि अनुसन्धान गरिरहेको छ। कास्की अदालतको लामिछानेलाई थुन्नेपछि बहसपछि साधन तारिकमा छुट्ने, धरौटी छाड्ने वा पूर्वक्षमाका लागि थुनामा पठाउने मध्ये एक आदेश दिनेछ। अदालतबाट जे आदेश आए पनि लगत्तै सुरु मुद्दाको अनुसन्धान र अभियोजनका लागि लामिछानेलाई दौराउने प्रहरीको तयारी रहेको छ। लामिछानेले सहकारी बचतकर्ताको रकम अनियमितता जिम्मेवार बनाउनु पर्ने निष्कर्षसहित एमाले सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले 31 भदौमा प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनलाई कार्यान्वयन गरेको भन्दै प्रहरी लामिछानेलाई 2 कार्तिकमा पार्टी कार्यालयबाट पक्राउ गरेको पोखरामा लगेको थियो। त्यसपछि उनी विरुद्ध विभिन्न जिल्लामा अनुसन्धान थालिएको थियो। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यसै यसै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।